फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त जगज्जननी श्री गोदादेवीद्वारा विरचित श्री तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। साक्षात् श्रीजी गोदादेवीका रूपले अवतीर्ण भइबक्सिएको श्रीयपति भगवान श्री रङ्गनाथ श्री गोदादेवीका पति भइबक्सन्छ। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा पाँच अवस्था विशेष छन् भगवानका। सबै स्वरूप एकै हुन्, सबैमा उत्तिकै भक्ति समर्पण आलवारहरूको, पूर्वाचार्यहरूको र आचार्यहरूको देख्न सकिन्छ। त्यसमा पनि आलवारहरूले गायन गर्नुभएका प्रबन्धहरू मूलतया अर्चा विग्रहलाई लिएर नै छन्। श्री तिरुप्पावै दिव्य प्रबन्ध जसमा स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप जसलाई अर्थपञ्चक भनेर जानिन्छ, यसको सम्यक निरूपण भएको छ। चेतनले आफ्नो स्वरूपलाई बोध गर्नुपर्दछ, त्यसैगरी परमात्माको स्वरूपलाई पनि जान्नुपर्दछ, फललाई जान्नुपर्दछ, परमात्मा प्राप्तिको उपाय के हो त्यो उपायलाई पनि जान्नुपर्दछ। त्यसैगरी भगवत प्राप्तिका लागि विरोधीहरू के के हुन् त्यसलाई पनि राम्रोसँग जान्यो भने उसले यहाँ रहँदै उज्जीवन गर्दछ र प्रारब्ध सकिएपछि भगवानको नित्य कैङ्कर्यलाई प्राप्त गर्दछ। यो सारलाई श्री गोदादेवीले तिरुप्पावै दिव्य प्रबन्धमा निबद्ध गरिदिनु भएको छ। गोदाम्बा महारानीले दुई प्रबन्धहरूको रचना गर्नुभयो, तिरुप्पावै दिव्य प्रबन्ध र अर्को नाचियार तिरुमोली दिव्य प्रबन्ध। तिरुप्पावै दिव्य प्रबन्ध 30 गाथाले युक्त भएको ग्रन्थ हो। जसरी एउटा मालामा अनेक थुँगाहरू उनिएका हुन्छन्, उसै गरी वाचिकी माला, शब्दमयी माला भगवानका लागि र भागवतजनका लागि रचना गर्नुभएको गोदादेवीले तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 गाथा 30 थुँगाका रूपले विराजित छन्। भगवानका लागि पनि उत्तिकै प्रीतिकर र भागवतजनका लागि पनि उति नै आदरणीय बन्यो तिरुप्पावै दिव्य प्रबन्ध। आफ्ना केशपासमा लगाउनु भएको उच्छिष्ट माला भने भगवानका लागि मात्रै बन्यो। हामीले पहिल्यैबाट यो सुन्दै आइरहेका छौँ। जसरी जनक महाराजले यज्ञभूमि शोधन गर्दा भूमिबाट श्री सीताजीको प्राकट्य भयो, उसै गरी पूर्वशिखी ब्राह्मण धन्वी नव्यनगरमा रहने श्री विष्णुचित्त आलवार, जसलाई श्री भट्टनाथ सूरी भनेर जानिन्छ, उहाँका तुलसी बगीचाबाट श्री गोदादेवीको अवतार भयो। देवी स्वयं समुदिता जनकात्मजेवा, श्री सीताजी जस्तै प्रकट हुनुभयो यस्ती अयोनिजा। उहाँले बाल्य चरित्रद्वारा पिताजीलाई पनि विस्मित गरिदिनु भएको थियो। मेरी छोरी त साक्षात भगवती लक्ष्मी पो रहेछन् भन्ने कुरा जान्नुभएको थियो। हामीले माला गोदादेवीले धारण गर्नुभएको प्रसङ्गलाई सुनिसकेका छौँ। गोप बालिकाहरूले कृष्णावतारका समयमा कात्यायनी देवीको व्रतका बहानाले भगवानमा आफ्नो समर्पण व्यक्त गरे। भगवान प्रसन्न हुनुभयो, गोप वनिताहरूलाई अपनाउनुभयो। यो सुनेकी गोदादेवीले गोपी भावद्वारा नै एक दिव्य अनुभव गर्नुभयो धनुर्मास व्रतोत्सवको। जसरी एक एक दिन विशेष विशेष कृत्यहरू गरेर यमुनाजीमा जाँदै स्नान गरेर कात्यायनी देवीका मन्दिरमा गएर हामीलाई नन्दका पुत्र पति बनाइदिनुहोस् भनेर प्रार्थना गर्दथे गोप बालिकाहरूले, उसै गरी त्यही अनुकरण गरेर के के भयो त ब्रजमा त्यसलाई चिन्तन गरेर सारा शास्त्रहरूका माध्यमले सम्पूर्ण श्रुतिको सारलाई गोपिनीहरूले गर्नुभएको कात्यायनी देवीको व्रतको एउटा ब्याज बनाएर सबै प्रकाशित गर्नुभएको छ श्रुत्यर्थलाई। सकल वेद सारभूत दिव्य प्रबन्ध भनेर पूर्वाचार्यहरूले सम्पूर्ण वेदान्तको सारभूत दिव्य प्रबन्ध हो। वेदान्त अर्थ एक एक पद पदमा भरिएका छन्। यसो सुन्दै जाँदा त खोइ केही भन्नुभएको, सामान्य कुरा भन्नुभएको जस्तो लाग्दछ शब्दको अर्थ हेर्ने हो भने, तर त्यहाँभित्र पूर्वाचार्यहरू प्रवेश गरेर जुन गूढार्थलाई निकाल्नु भएको छ ध्वन्यर्थका माध्यमद्वारा र जति व्याख्यान ग्रन्थहरू लेख्नुभयो उहाँहरूका भक्तिद्वारा ती गूढ गूढ अर्थहरू प्रकाशित भएका छन्। श्री तिरुप्पावै दिव्य प्रबन्ध धन्वी नव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरिएर आफूलाई एउटी प्रधान गोपिनीका रूपले चिन्तन गरेर त्यसैगरी 10 आलवारहरूलाई 10 सखीका रूपले अनुभव गरेर भगवान श्री वटपत्र शाहीलाई तत्कालका भगवान श्री कृष्ण जो विभवमा हुनुहुन्थ्यो उहाँका रूपले अनुभव गर्दै तिरुप्पावै दिव्य प्रबन्धलाई पूर्ण गर्नुभएको छ श्री गोदादेवीले। उपदेश भगवानका लागि अनि आचार चेतनका लागि हुने गरिकन अनुभव र अनुष्ठान दुवै गर्नुभएको छ। हामीले क्रमशः श्रवण गर्दै आएका छौँ। प्रथम दिन ब्रजमा बस्ने गोपिनीहरू जो सम्पन्न हुनुहुन्छ, ब्रजमा पनि समृद्धि छ, त्यस्ता समग्र गोपिनीहरूलाई आह्वान गर्नुभयो। मार्गशीर्ष व्रतको अङ्ग भएको स्नानका लागि जसलाई इच्छा छ सबै आओ। व्रताङ्ग स्नानका लागि इच्छा मात्र अधिकार हो, अरू कुनै योग्यता चाहिन्न भनेर सबैलाई आह्वान गर्नुभयो। दोस्रो गाथामा आएर भगवत अनुभवका निमित्त जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्छ भनेर ब्रजभूमिका मात्रै नभएर सारा भारतवर्षका सम्पूर्ण जनलाई आह्वान गर्नुभयो। त भगवत शरणागति सबैका लागि योग्य छ, सबैलाई प्रपत्तिमा अधिकार छ भन्ने विषय बताइकन त्यो प्रपत्तिका लागि शास्त्रले भनेको मान्ने भएर जानुपर्छ, जसलाई शास्त्रवश्यत्व भनिन्छ हो, त्यो धर्म निर्वहन गरेर मात्रै भगवानका सन्निधिमा जानुपर्छ, आचार्यका सन्निधिमा जानुपर्छ भनेर बताउनुभयो। तृतीय गाथामा आएर हामीले प्रारम्भ गरेको यो मार्गशीर्ष व्रतको फल खुब विस्तृत भएर जानेछ। भगवान जसले तिनै लोकलाई नाप्नुभयो त्यस्ता त्रिविक्रम भगवानको कीर्तन गर्यौँ भने यति धेरै फल मिल्नेछ हामीलाई यो व्रतको। सबैले हामीलाई प्रशंसा गर्नेछन्। व्रतको फल अत्यधिक विस्तृत हुन्छ भन्ने विषयलाई बताउनुभयो। चतुर्थ गाथामा आएर गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका निमित्त आज्ञा गर्नुभयो। यति धेरै वर्षा गर्नुहोस् कि धेरै दिनबाट खडेरी लागेको छ, यमुनाजीमा पिउने जल छैन, स्नान गर्ने जल छैन, हाम्रा पशुहरूले पर्याप्त पानी पिउन पाएका छैनन्, हामीले स्नान गर्नका लागि पर्याप्त जल पनि पाएका छैनौँ। त्यसकारणले मेघ देवता खुब वर्षा गर्नुहोस्, खुब वर्षा, आफ्नो औदार्यलाई अलिकति पनि सङ्कुचित नगरिकन भनेर आज्ञा दिनुभयो मेघदेवतालाई। पाँचौँ गाथामा आएर विभिन्न शास्त्रमा पारङ्गत भएका गोपिनीहरूले आफ्ना आफ्ना शास्त्र संस्कारका बलले शुभकर्ममा विघ्न आइलाग्छन् भनेर शङ्का गर्नुहुन्छ। कोही नीतिलाई जान्ने हुनुहुन्थ्यो, कोही साहित्यलाई जान्ने हुनुहुन्थ्यो, कोही इतिहास पुराणलाई जान्ने हुनुहुन्थ्यो गोपिनीहरू, कोही गोपिनीहरू वेदान्त शास्त्रलाई जान्ने त्यस्ती हुनुहुन्थ्यो। सबैले शङ्का गरे, समाधान दिनुभयो वेदान्त शास्त्र अध्ययन गरेका गोपिनीहरूले। जसरी ठुला यज्ञका प्रारम्भमा श्री विश्वक्सेन आराधना गरिन्छ, त्यो विश्वक्सेन आराधनाले त्यो यज्ञमा आइलाग्ने विघ्नहरू पनि टरेर जान्छन् र विश्वक्सेन आराधना गर्दा गर्दै आइलाग्ने विघ्नलाई पनि त्यही विश्वक्सेन आराधनाले नै नष्ट गर्दछ। त्यस्तै प्रकारले हामीले गर्दै गरिएको यो मार्गशीर्ष व्रत, यो अनुष्ठानले लोकका अनेक प्रकारका इतिबाधाहरू पनि नष्ट भएर जानेछन् र व्रतमा आइलाग्ने विघ्नहरू पनि टरेर जानेछन् भनेर समाधान गर्नुभयो। छैठौँ गाथाबाट 15औँ गाथासम्म एक एक विशेष विशेष सखीहरूको उत्थापनको क्रम चलेको छ। छैठौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी एक खास गोपिनीको उत्थापन गर्नुभयो गोदाम्बाजीले। सातौँ गाथामा गोपी मण्डलीकी नायक मणि समान भएकी कोही विशेष तेजस्विनी जो नायिका गोपिनीको उत्थापन गर्नुहुन्छ र आज अर्की एक विशेष सखीको उत्थापन गर्नका लागि प्रारम्भ गर्दै हुनुहुन्छ। प्रथमतः गोदाम्मा महारानीका श्रीमुखबाट निश्चित तिरुप्पावै दिव्य प्रबन्धको आठौं गाथाको मूल पाठलाई हामीले सुन्नेछौँ। त्यस पछाडि मूलको संस्कृत अनुवाद अनि अनुवाद अनुसार विशेष विवरणमा पनि हामी यथासमय प्रवेश गर्नेछौँ। आउँ मूल प्रबन्धलाई सुनौँ। கீழ்வானம் வெள்ளென்று எருமை சிறுவீடு மேய்வான் பரந்தனகான மிக்குள்ள பிள்ளைகளும் போவான் போகின்றாரை போகாமல் காத்து உன்னை கூவுவான் வந்து நின்றோம். கோதுகலமுடைய பாவாயடுந்திராய பாடிப்பறை கோண்டு மாவாய பிளந்தானை மல்லரை மாட்டிய தேவாதி தேவனை சென்று நாம் சேவித்தால் ஆவாவேந்திராரா எந்தருளேலோரெம்பாவாய். प्राच्यां दिशि सूर्यप्रकाशतः शौक्ल्यदर्शनात् प्रभात समय उदित इत्यवगम्यते। तुहिन शिशिर घास जग्धिनिमित्तं महिष्यो विनिर्गताः। व्रतस्नानार्थं प्रस्थितानां वल्लवीनां गच्छन्तीनां भूयसीनां गमनं प्रतिषिध्य त्वाम् आकारयितुम् आगता स्मो वयम्।
केशी हन्तारं चाणूर मुष्टिकाख्य मल्लवध विशारदं च देवाधिदेवं यदि वयं गत्वा सेवेमहि तर्हि स भगवान् हाहेति स्वनिर्वेदं प्रकाश्य कुशल प्रश्नादि कुर्यात् तद् वयं गच्छेम आयातुम् उत्तिष्ठ हे कुतूहलवती गोपिके। हे कुतूहलवती गोपिके, हे कुतूहल भएकी गोपिनी, पूर्व दिशामा सूर्यका प्रकाशले उज्यालो देखिनाले गर्दा बिहानीको समय भयो भन्ने जान्न सकिन्छ। शीतले छपक्कै भिजेका त्यस्ता घाँसलाई चर्नका निमित्त भैँसीहरू बाहिर निस्किसकेका छन्। व्रत स्नानका निमित्त जाँदै गरेका धेरै गोपिनीहरूलाई मार्गमै रोकेर तिमीलाई बोलाउनका निमित्त हामी यहाँ आएका छौँ। त्यसो हुनाले आऊ उठ। केशी हन्तारम चाणूर मुष्टिकाख्य मल्ल वध विशारदञ्च देवादिदेवं यदि वयं गत्वा सेवेमहि। केशी नाम गरेको घोडालाई मार्ने, चाणूर मुष्टिक नाम गरेका मल्लयोद्धाहरूलाई समाप्त पार्न कुशल, देवताका पनि अधिदेव हुनुभएका त्यस्ता भगवानलाई हामीले यदि गएर सेवा गर्यौं भने भगवान हामीलाई देखेर हाहेति स्वनिर्वेदम प्रकाश्य कुशल प्रश्नादि कुर्यात्। ओहो ओहो, यति शीतकालमा शीतले भिजेर तिमीहरू यहाँसम्म आयौ भनेर आहा आहा, तिमीहरूले कति धेरै मेरा लागि दुःख गर्यौ भनेर करुणा प्रकाश गर्नुहुनेछ अनि हामीलाई कुशल अकुशलको प्रश्न गर्नुहुनेछ। त्यसो हुनाले हे देवी उठ, हामी जाउँ व्रतको अङ्ग स्नान गर्नका निमित्त। मूल गाथाको मूल अर्थलाई हामीले यहाँसम्म चिन्तन गर्यौँ। अब यसको विवरणमा आचार्य श्री प्रवेश गर्दै हुनुहुन्छ। अत्यन्तै पवित्रतम धनुर्मासमा सूर्य प्रकाशको उदयसम्म कोही गोपिनी, त्यसमा पनि भगवानमा प्रेम भरिएकी त्यस्ती गोपिनी सुतिरहनु भएको छ र उहाँलाई बोलाउनु पर्छ भन्नुमा बडा आश्चर्य लाग्दछ। किनभने धनुर्मासमा त रात छँदै उठेर स्नान गरेर भगवानको आराधना सम्पन्न गर्नुपर्ने हुन्छ उज्यालो भइसक्दा। त उज्यालो हुन्जेलसम्म कोही सुतिरहेकी छन्, ओहो यो त सम्भावना नै छैन भन्दा नै यहाँको निद्रा भनेको तमोगुण प्रधान निद्रा होइन। तमोगुणले निद्रा लाग्दछ, आलस्य हुन्छ, प्रमाद हुन्छ, यस्ता तमोगुणका कार्यहरू हुन्छन्। त्यसरी तमोगुण बढेर उज्यालो हुन्जेलसम्म सुतिरहेकी गोपिनी भन्ने यहाँ अर्थ होइन। पहिले पनि बताइयो, भगवत अनुभवमा मस्त रहेर अबेरसम्म त्यो अनुभवमा डुबिरहने त्यस्ती गोपिनीलाई नै यहाँ सम्बोधन गरिएको हो। स्वानुभूयमान भगवत गुणविद्धा एव सती तल्पं विहाय उत्थातुम न प्रभवती। यी गोपिनी आफूले अनुभव गर्दै गरेका भगवानका गुणहरू, ती गुणहरूले विद्ध भएर मूर्छित भएर चाँडै उठ्न नसकेकी हुन्, त्यति मात्रै यसको तात्पर्य हो। पूर्व दिशामा सूर्यको प्रकाश आइसकेको छ। यसको तात्पर्य के हो अब केही बेर पछाडि बताइनेछ। त्योभन्दा पहिले शीतले छपक्क भिजेका घाँस चर्नका निमित्त भैँसीहरू बाहिर निस्किसके, यो एउटा प्राभातिक लक्षण बताइएको छ। के हो त यसको रहस्य बताउँदै हुनुहुन्छ। भैँसीहरू गाईहरू घाँस चर्नका निमित्त आफूलाई बाँधिएका गोठबाट दुई प्रकारले बाहिर निस्कन्छन्। गोठालाले खोलिदिइसक्छन् अनि तिनीहरू निस्कन्छन्।
एउटा त प्रातःकाल शीतले भिजेको गौशालाका नजिकै नजिकैको छप्प परेको यी भैँसीहरूलाई चाहिन्छ भनेर, गाईहरूलाई चाहिन्छ भनेर गोठालाले संरक्षण गरिएको घाँस, त्यो चर्नका निमित्त शीतकालमा बाहिर निस्कने। अर्को अलि अबेर भएपछि वनमा जाने, गएर स्वच्छन्द विचरण गर्ने, वनमा जहाँ जहाँ घाँस उनीहरूका लागि अनुकूल छ त्यहाँ त्यहाँ गएर चरेर आउने। यी दुई प्रकारले गोठबाट गाई भैँसीहरू बाहिर निस्कने हुन्छन्। त्यसमा पनि शीतकालमा भैँसी चर्न रमाउँछन्। शीतले भिजेको त्यस्तो घाँस चरे भने भैँसीले खुब दुध दिन्छन्, भैँसी पुष्ट हुन्छन्। यो व्यवहारमा पनि हामीले देखेका छौँ। अब यहाँ वनमा गएर चरेको प्रसङ्ग त बताउनु भएन गोदादेवीले। के भन्दै हुनुहुन्छ? शीतले भिजेको त्यो नजिकैको घाँस चर्नका निमित्त गोठबाट भैँसीहरू बाहिर निस्किसके। बाहिरका सारा गोपिनीहरू भित्र सुतिरहेकी गोपिनीहरूलाई प्राभातिक लक्षण बताइरहनु भएको छ। यो त स्वाभाविक हो, बिहानीमा यसरी भैँसी चर्न जाने कुरा। अनि भन्दै हुनुहुन्छ गोपिनीहरूले, तिमी एउटीलाई छोडेर अरू सम्पूर्ण गोपिनीहरू स्नान गर्नका लागि दौडिसकेका छन्। जहाँ जानुपर्ने हो व्रतका लागि निर्दिष्ट स्थल यमुना किनार, त्यतापट्टि दौडिँदैछन्। जाँदा जाँदै कसैले भनिदिए, ओहो एउटी गोपी आएकी छैनन्, उनलाई नलिकन त जान हुँदैन, उनलाई नलिकन जाने हो भने हाम्रो कार्य बन्दैन। यस्तो जानेर जाँदै गरेका सारा गोपिनीहरूलाई हामीले रोक्यौँ। ए पख पख, ती विशेष अर्की गोपी छिन्, उनलाई उठाएर हामी लिएर आउँछौँ अनि मात्रै अगाडि बढ्नुपर्छ भनेर हामीले सबैलाई रोक्यौँ र यहाँ तिमीलाई बोलाउनका लागि आयौँ। यसरी बाहिरका गोपिनीहरूले भनिसकेपछि भित्र सुतेकी गोपिनीले भन्नुभयो, कथम अहो माम विहायताः प्रययुः कुतो मयि एतावती तासाम अभूत अलक्ष्यताधीहि। राम राम, म त तिमीहरूकै एउटी सखी, तिमीहरूकै गोष्ठी बीचकी, त मलाई बिर्सेर स्नान गर्नका लागि तिमीहरू मात्रै कसरी दौडेर गयो, मलाई कसरी छोड्यौ तिमीहरूले? यो त राम्रो कुरा भएन। भित्रकी गोपिनीले यसो भनिसकेपछि बाहिरका गोपिनीहरूले भन्नुभयो, यद्यपि ख्याल नगरिकन धेरै टाढासम्म दौडिसकेका थिए हाम्रा सखीहरू, हामी पनि जाँदै थियौँ। कसैले भन्दै हो हो उनी छुटेकी छन् भनेर हामीलाई होस आयो। दौड्दै गरेकालाई पनि हामीले भन्यौँ, पख पख हामी उनलाई लिएर आउँछौँ। हामीले त्यसो भन्ने बित्तिकै उनीहरू एक पाइलो पनि अगाडि बढेका छैनन् नि, तिमीलाई कुरेर बसिरहेका छन्। त्यसो हुनाले सखी उठ, तिमीलाई लिएर जान्छौँ हामी। तिमी गएपछि मात्रै हामी सनाथ हुन्छौँ, तिमीलाई लिएर गएपछि मात्रै हाम्रो यो कार्य सफल हुन्छ। हामीले त्यही कुरा उनीहरूलाई पनि भनेका थियौँ र उनीहरू रोकिएका छन् र तिमीसँग पनि त्यही नै निवेदन गरिरहेका छौँ। अब त उठ सखी, जाउँ, उनीहरू पर्खिरहेका छन्। फेरि भित्रकी गोपिनीले भन्नुभयो, ठिक छ, हामी यहाँबाट उहाँ गएर के गर्छौँ, किन जाने त्यहाँ? बाहिरका गोपिनीहरूले भन्नुभयो, उहाँ गएर स्नान गरिसकेपछि हामीले त्यस्ता केशी नाम गरेका दैत्यलाई समाप्त पार्ने भगवानको कीर्तन गर्नेछौँ। केशी हन्तारम, केशी नाम गरेको एउटा घोडाको रूप धारण गरेर कंसका आज्ञाले व्रजमा आएको दैत्य, त्यस्ता दैत्यलाई भगवान श्रीकृष्णले समाप्त पार्नुभयो। कथा प्रसिद्ध श्री विष्णु पुराणमा, श्रीमद् भागवत आदि गरेका पुराणहरूमा पाइन्छ। भगवान श्रीकृष्ण नन्दनन्दन बनेर जब व्रजमा रहन लाग्नुभयो, भगवानलाई मार्नका लागि भनेर कंसले धेरै दुष्टहरूलाई पठायो। पुतना, शकटासुर, तृणावर्त, वत्सासुर, कपित्थासुर, वकासुर, अघासुर, अरिष्टासुर, यी सबै दैत्यहरू तत्तद रूप लिएर आए। सबैलाई भगवानले समाप्त पार्दै जानुभयो।
भगवानका अघिल्तिर आइपुग्दा नै भगवान तिनीहरूलाई मारिहाल्नुहुन्थ्यो। यही क्रम चल्दै चल्दै गएको थियो। अब भगवान मथुरा जाने सङ्कल्प गर्दै हुनुहुन्छ श्री वृन्दावनबाट। त्यसै बीचमा एउटा डरलाग्दो घोडाको रूप धारण गरेर केसी आयो। ढकढक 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 आवाज दिएको छ ब्रजभूमिमा, धुलो उडेको छ, घोडाको त्यो कठोर आवाज निकालेको छ। गोपिनीहरू सबै डराएका छन्, गोपहरू डराएका छन्, बालकहरू चिच्याएका छन्, त्राही त्राही भनिरहेका छन्। त्यो घोडालाई देखेर भगवान पीताम्बरले कम्मर कस्नुहुन्छ, नजिकै जानुहुन्छ। आयो, आएर भगवान श्रीकृष्णलाई निल्छु जस्तो गरिकन आ गरेर मुखले प्रहार गर्यो केसीले। भगवानले हातमा मुट्ठी बनाउनु भएको थियो, उसका मुखमा त्यो मुट्ठी प्रहार गर्नुभयो, हात घुस्यो भित्र। अब यसरी धकेल्नुभयो भगवानले, हात बढ्दै पनि गयो, तात्दै पनि गयो। अति कष्ट भएर उसले मलमूत्र त्याग गर्यो, आँखा पल्टायो। धेरै पछाडि गएर केसी ड्रम्म लड्यो, समाप्त भयो। देवताहरूले आकाशबाट पुष्पको वृष्टि गर्नुभयो, भगवानको जय जयकार गर्नुभयो। यस्ता केसी जस्ता दुष्टलाई मार्ने भगवान श्री कृष्णको हामीले कीर्तन गर्नेछौँ, यो एउटा विषय बताउनुभयो। त्यस पछाडि भन्नुभयो, चाणुर मुष्टिक जस्ता मल्ल योद्धाहरूलाई मार्नका लागि कुशल हुनुभएका त्यस्ता भगवानको हामीले कीर्तन गर्नेछौँ। यो कथा पनि प्रसिद्ध छ श्रीमद् भागवत आदिमा। दुई मल्ल योद्धा थिए, चाणुर र मुष्टिक। कंसले अक्रूरलाई पठाएको थियो, हे दानपते, तपाईँभन्दा अर्को मसँग प्रेम गर्ने यदुवंशी कोही पाएको छैन। तपाईँ जानुहोस्, गएर यस रथमा कृष्ण र बलरामलाई लिएर आउनुहोस्। उनीहरूकै हातबाट मृत्यु हुन्छ भनेर आकाशवाणीले मलाई भनेको छ, लिएर आउनुहोला। यहाँ आएपछि धनुषका बहाना अथवा कुवलया पीड हात्तीको बहाना अथवा माउतीहरूद्वारा, त्यो पनि सम्भव भएन भने चाणुर मुष्टिक आदि गरेका मल्ल योद्धाहरूद्वारा कृष्णलाई मैले मार्नेछु। उनीहरूले पनि सकेनन् भने म आफ्ना हातबाट मार्नेछु मेरो काललाई, तपाईँ जानुहोस् भनेर अक्रूरजीलाई पठाएको थियो। अक्रूरजी भगवानको दर्शन हुने भयो, प्रभुको दर्शन गर्ने अवसर कंसले दियो भनेर त्यो दिनको प्रशंसा गर्दै कंसको पनि मङ्गल होस् भन्दै भन्दै मथुराबाट श्री वृन्दावन प्रस्थान गर्नुभयो। जानुभयो, समाचार सुनाउनुभयो। अब अर्का दिन सबैसँग विदा भएर भगवान अक्रूरजीका रथमा चढेर मथुरा प्रस्थान गर्नुहुन्छ। मथुराको शोभा हेर्नुभयो, धोबीलाई समाप्त पार्नुभयो, सूचीकार मालाकारलाई कृपा गर्नुभयो, कुब्जालाई पनि भगवानले कृपा गर्नुभयो, धनुष भङ्ग गर्नुभयो, कुवलया पीडलाई समाप्त पार्नुभयो, माउतेहरूलाई पनि सक्नुभयो। अब रङ्गमञ्चभित्र प्रवेश गर्दा द्वारमा दुई मल्लयोद्धाहरू बसिरहेका छन्, चाणुर र मुष्टिक नाम गरेका। चाणुरले आएर प्रस्ताव गर्यो, हे कृष्ण, हे बलराम, हामी पनि प्रजा हौँ महाराज कंसका, तिमीहरू पनि गाउँमा रहने वनमा रहने प्रजाहरू हौ। तिमीहरू र हामीहरूले अब मल्लयुद्धद्वारा महाराज कंसलाई प्रसन्न गराउनुपर्छ। तिमी मसँग लड्नेछौ, बलराम मुष्टिकसँग लड्नेछन्। प्रस्ताव गर्यो चाणुरले। भगवानले भन्नुभयो, हामी बालक छौँ, हामी जस्तै बालक तयार गरिदिनु, हामी युद्ध गर्न तयार छौँ। चाणुरले भन्छ, न बालो न किशोरस्त्वं बलश्च बलिनाम वरः। तिमी न बालक हौ न किशोर हौ। बलराम पनि बडे बडे बलवानहरूका पनि बल हुनु नि, त्यसो हुनाले तिमी मसँग लड्नुपर्छ, बलराम मुष्टिकसँग लड्नेछन् भनेर तयार भयो। भगवान चाणुरसँग र बलरामजी मुष्टिकसँग मल्लयुद्ध गर्न प्रारम्भ गर्नुहुन्छ। भगवानले खेलाइ खेलाइकन चाणुरलाई समाप्त पार्नुभयो, मुक्का प्रहार गरेर। बलरामजीले मुष्टिकलाई समाप्त पार्नुभयो। यो प्रसङ्ग पुराण आदिमा प्रशस्त पाइन्छ।
चाणूर मुष्टिक नामानौ कंस भवन गोपुरद्वारा अवस्थितौ तौ अपि केशवेन क्षणमात्रे विध्वस्तौ। चाणूर र मुष्टिक कंसका द्वारमा रहेका मल्लयोद्धाहरू, तिनलाई पनि श्री कृष्णले बलरामजीका साथमा भएर एकै क्षणमा समाप्त पार्नुभयो। त्यस्ता मल्लयोद्धाहरूलाई समाप्त पार्न कुशल हुनुभएका भगवान श्री केशवको कीर्तन गर्नेछौँ। मल्लयोद्धाहरूलाई समाप्त पार्न कुशल भनेर अर्को एक प्रसङ्गलाई पनि यहाँ सम्झिनु भएको छ। जब जुवामा हार्नुभयो महाराज युधिष्ठिर, पाण्डवहरूले पराजय स्वीकार गर्नुभएको छ, कौरवहरूले कपट जुवामा जितेको यो निर्णय भएको छ। 12 वर्षका लागि वनवास र 1 वर्षका लागि गुप्तवास हार्नेले यो शर्त थियो। महाराज युधिष्ठिर भाइहरूका साथमा द्रौपदीजीलाई पनि साथमा लिएर, कुन्तीजीलाई साथमा लिएर वनवासका लागि निस्कनुहुन्छ। पाण्डवहरू वनवासमा रहनुभएका समयमा पनि दुर्योधनले अनेक प्रकारको कष्ट दिँदै गर्यो। हर कष्टका समयमा भगवान साथमा हुनुहुन्थ्यो। 12 वर्ष पुरा भयो। अब गुप्तवासका लागि विराट नगर आउनुभएको छ पाण्डवहरू। गुप्तवास पनि पुरा भयो। उस समयमा पनि गुप्तवास तोड्नका लागि दुर्योधनले अनेक उत्पातहरू त गर्दै रह्यो। प्रभु कृपाले सबै पुरा भयो। 13 वर्ष पुरा गरेर 14 वर्ष लाग्दा जब इन्द्रप्रस्थमा आउनुभयो महाराज युधिष्ठिर, भाइहरूलाई, पत्नीलाई, माताजीलाई साथमा लिएर, भगवान पनि हुनुहुन्थ्यो साथैमा। भगवानले एक दिन भन्नुभयो, महाराज तपाईँले आफ्नो न्याय खोज्नु पर्दछ। तपाईँ हस्तिनापुरको राजा हो, राज्य तपाईँको हो, कौरवहरूले आफ्नो हिस्सा बनाएका छन्, तपाईँले न्याय खोज्नु पर्दछ। शर्त पुरा गर्नुभएको छ। 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास पुरा भयो, अब तपाईँ न्याय खोज्नुहोस्। महाराज युधिष्ठिरले भन्नुभयो, कौरवहरू पनि त हाम्रै भाइ हुन् नि, उनीहरूले भोग्नु र हामीले भोग्नुमा के अन्तर भएर प्रभु? उनीहरूले भोग गरून् यो हस्तिनापुरको राज्य, हामी यसै बस्छौँ। भगवानले भन्नुभयो, अन्याय सहनु यो पनि ठुलो अपराध हो। तपाईँ जस्ता धर्मात्मा राजाले न्याय खोज्नु भएन भने अब अगाडि न्याय समाप्त भएर जानेछ। आफ्नो भाग खोज्नु पर्दछ। भगवानका आज्ञाले महाराज युधिष्ठिरले एक पत्र लेख्नुभयो महाराज धृतराष्ट्रलाई सम्बोधन गरेर र भन्नुभयो, प्रभु यो पत्र लिएर जानुहोला, यसमा एक शर्त राखेको छु मैले, सन्धिको प्रस्ताव हो। हामी 5 भाइ छौँ, 5 भाइलाई 5 गाउँ मिल्यो भने यो राज्य उनीहरूले नि भोग गरून्। इन्द्रप्रस्थम विकप्रस्थम जयन्तं वारणावतम प्रयच्छ चतुरो ग्रामान कञ्चित एकम च पञ्चमम। हामीलाई इन्द्रप्रस्थ मिलोस्, वृकप्रस्थ मिलोस्, जयन्त मिलोस्, वारणावत मिलोस् र अर्को कुनै एउटा गाउँ मिलोस्, हामी 5 भाइ त्यहीँ बस्नेछौँ। यो विशाल राज्य उनीहरूले नि भोग गरून्। यो प्रस्ताव तयार गर्नुभयो। भगवान दूत भएर जानुभएको छ। सभा चलिरहेको छ कौरवहरूको। श्रीकृष्ण पाण्डवको दूत बनेर आउँदैछन्, यो समाचार अगाडि नै पुगेको छ। शकुनी दुष्ट दुर्योधनको मामा, उसले उकास्दैछ दुर्योधनलाई, भान्जे जब कृष्ण यहाँ आउँछन् नि, यहाँका कुरुकुलका यी वृद्धहरू सबै ओहो हो को नै आयो जस्तो गरेर दौडेर गएर स्वागत गर्छन्, साष्टाङ्ग प्रणाम गर्दछन्। तिमीले चाहिँ गर्न हुँदैन है, कृष्णको अपमान गर्नुपर्छ नि, जसरी तसरी कृष्णलाई समाप्त पार्नुपर्छ अथवा कैदी बनाउनुपर्छ, यसरी उकासे उसले। तिमीले प्रणाम गर्ने छैनौ नि। दुर्योधनले भन्यो, मामा तपाईँ जस्तो पक्को मामा हुनुहुन्छ मेरो, हजुरको पक्को भान्जो म हुँ नि, म प्रणाम गर्दिनँ, स्वागत गर्दिनँ, उल्टो कृष्णलाई मार्नका लागि प्रयास गर्छु। शकुनीको उक्साहटमा लागेर उसैले दिएका सल्लाह अनुसार भगवान श्री कृष्णलाई बस्नका लागि एउटा कफलो मक्काएको आसन राखिएको छ। हेर्दा सुन्दर लाग्ने तर कोही व्यक्ति बस्दा भाँचिने प्रकारको। सभाका बीचमा आसनका मुनिपट्टि, मञ्चका तलपट्टि लामा लामा भाला, तिखा तिखा ती आयुधहरू लिएर पहलवानहरू बसेका छन् लुकेर। कृष्ण आसनमा बस्नेछन्, आसन टुट्नेछ, टुट्ने बित्तिकै त्यही भालाले प्रहार गरेर त्यहीँ नै समाप्त पार्ने यस्तो योजना छ दुर्योधनको। भगवानसँग के कुरा छिप्थ्यो र? भगवान जानुभयो। भगवानको रथ जब घर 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 आवाजका साथ कुरुराज सभाका अघिल्तिर पुग्यो, त्यो रथको आवाज सुन्ने बित्तिकै, त्यो दिव्य रथलाई देख्ने बित्तिकै, भगवानलाई रथमा विराजित भएको देख्ने बित्तिकै सबै दौडेर गए सभा छोडेर भगवानको स्वागतका निमित्त। सबै प्रणाम गर्दैछन्। गर्ने मध्ये अगाडि गएर दुर्योधन छ, भगवानलाई साष्टाङ्ग गरिरहेको छ। उसको पनि होस उडेछ भगवानको त्यो भव्य वैभवलाई देखेर, त्यो सौन्दर्यलाई देखेर। त्यस पछाडि स्वागत गर्दै लिएर गयो भगवानलाई मञ्चमा। भगवानलाई विराजमान हुन आसन राखिदिएको छ। भगवान सरक्क जानुभयो, एक फुलको थुङ्गो जस्तो भएर, हल्का भएर त्यो आसनमा बस्नुभयो। आसन टुटेको छैन। अणोहो अणीयान महतो महीयान, भगवान अणुभन्दा पनि अणु, विशालभन्दा पनि विशाल, भगवान हल्कामा हल्का अनि भारमा विश्व भार नै भगवानले लिनुभएको। त्यस्ता परमात्मा समय विशेषमा जस्तो पनि बनिबक्सन्छ। अणुर बृहत कृशः स्थूलः गुणभृत निर्गुणो महान, भगवानका हजार नाममा यी नामहरू पनि आउँछन्। भगवान बस्नुभयो, आसन टुटेको छैन। भगवानलाई थाहा छ यहाँ दुष्टहरू छन्। बिस्तारै त्यो आफू बसेका आसनका मुनिपट्टि चरण फैलाउनु भयो। आसनमा बसेका व्यक्तिले यसो गोडा चलाउँछन्, केही केहीलाई थिच्छन्, केहीलाई घोट्छन्। भगवान गफ गर्दै हुनुहुन्छ, प्रस्ताव सुनाउँदै हुनुहुन्छ, यता आफ्ना चरण चलाउँदै हुनुहुन्छ, चरण फैलाउँदै हुनुहुन्छ। ती जति जति दुष्टहरू थिए ती सबैलाई आफ्ना चरणले यसरी पिसिरहनु भएको छ, सबलाई समाप्त पारिरहनु भएको छ। आसनकै मुनि दुष्टहरू समाप्त भए। त्यसकारणले यहाँ मल्ल योद्धाहरूलाई समाप्त पार्न कुशल भनेर जो बताइएको छ, यी मल्ल योद्धाहरूलाई पनि सङ्केत गरिएको हो। दुर्योधनले तयार गरेका मल्ल योद्धाहरू जो भाला लिएर भगवानका आसनका मुनि थिए, तिनीहरूलाई भगवानले अरूले थाहा नपाइकनै समाप्त पार्नुभयो। त्यस्ता दुष्टहरूलाई समाप्त पार्न कुशल हुनुभएका भगवान केशवको हामीले कीर्तन गर्नेछौँ। यो पनि यहाँ सम्झन योग्य प्रसङ्ग हो। त्यस पछाडि भन्नुभयो गोपिनीहरूले बाहिरबाट, भित्रकी गोपिनी सुनिरहनु भएको छ, देवदेव सकाशम यदि वयं सेवेमहि तर्हि स भगवान हा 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 इति स्वनिर्वेदम प्रदर्शयेत। देवताका पनि देवता भइबक्सेका भगवानका अघिल्तिर हामी यसरी पुग्यौँ भने र उहाँको सेवा गर्यौँ भने भन्नुभयो। भगवान देवताका देवता हुनुहुन्छ। कारण वाक्यहरूले वेदान्तका भगवान जगतका मूल हुनुहुन्छ भनेर निर्णय दिनुभएको छ। जन्माद्यस्य यतः यस सूत्रद्वारा यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति भनेर जगत बनाउने, जगत पालन गर्ने र जगत आफूमा लीन गर्ने त्यस्ता परब्रह्म नै जान्न योग्य हुनुहुन्छ, उहाँ नै ब्रह्म हुनुहुन्छ, जान्न प्रयास गर भनेर उपनिषदले आज्ञा गर्नुभएको छ। भगवान बडे बडे ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरूका पनि मूल हुनुहुन्छ। आफ्ना नाभिबाट कमल, कमलका अग्रभागमा ब्रह्मालाई सृष्टि गर्नुभएको छ भगवानले। यसोसले भगवान देवताका देवता हुनुहुन्छ। जति बेला भगवानको कृष्णावतार भयो, वसुदेवजीले भगवानलाई देख्नुभयो, देवकी महारानीले पनि दर्शन गरिरहनु भएको छ। त्यसबेला उहाँहरूले भन्नुभयो, जातोसी देवदेवेश शङ्ख चक्र गदाधरः। प्रभु हजुर देवताका देवता हुनुहुन्छ, शङ्ख चक्र गदा पद्मधारी श्रीमन नारायण भगवान नै आज हजुर भनेर आउनुभएको छ, हजुरलाई वन्दना छ। भगवान जति बेला वनवास जानुभएको थियो रामावतारमा, गुहका यहाँ पुग्दा रामजी आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि आफ्ना परिकरहरूका साथमा गुहदेव धेरै परसम्म जानुभयो स्वागतका निमित्त।
भव्य स्वागत गरेर लिएर जानुभयो, कुटियामा राख्नुभयो, भगवानको सेवा गर्नुभयो। अब विदाई हुने समय आयो। प्रभु मैले केही गर्न सकिनँ, क्षमा गर्नुहोला। भगवानले भन्नुभयो, पद्भ्याम अभिगमाच्चैव स्नेह सन्दर्शनेन च। तपाईले यहाँभन्दा के गर्नुपर्ने र? म आउँदैछु भन्ने थाहा पाएर आफ्ना गोडाले हिँडेर मलाई त्यति टाढासम्म लिनका लागि आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, भोजन गराउनुभयो, सत्कार गर्नुभयो, सबै गर्नुभयो, स्नेह अनि दर्शन पनि प्रदान गर्नुभयो। यी सबै कुराले हजुरले परिपूर्ण स्वागत गर्नुभएको छ नि। हजुरले गरेको सेवालाई मैले कहिल्यै पनि बिर्सने छैन भनेर भगवानले गुहको सम्मान गर्नुभएको छ रामावतारमा। त्यसकारणले भगवान बडे बडे देवताहरू जो जगतका कारण भनेर बताइएका छन् तिनका पनि कारण हुनुहुन्छ। त्यस्ता कारणस्वरूप भगवानले जसरी गुहदेवका अघिल्तिर, ओहो कति कष्ट भयो होला हजुरलाई, यसरी नाङ्गा पाउले मलाई स्वागत गर्न आउँदा कति धेरै स्नेह दिनुभयो हजुरले, दर्शन दिनुभयो हजुरले, सत्कार गर्नुभयो भनेर गुहदेवका प्रति करुणाले पग्लिनुभयो, धेरै प्रशंसा वाक्यहरू बोल्नुभयो भगवानले। जसरी आफ्नो शरीरलाई कष्ट दिइकन भगवानको सेवा कुनै भागवतले गर्नुभएको छ, आफ्नो शरीरको ख्याल गर्नुभएको छैन, त्यो सेवालाई देखेर भगवान चाँडै प्रसन्न हुनुहुन्छ। जसरी कोही आचार्यको सेवा गर्दा, कोही मालिकको स्वामीको सेवा गर्दा खाई नखाइकन सेवकले सेवा गर्यो भने आहा हेर हेर यसले खाएको पनि छैन, बिहानदेखि खटिराखेको छ, कसैले सोधेका पनि छैनन्। अरू सेवकहरूमा जति करुणा हुनुपर्ने हो त्योभन्दा ज्यादा करुणा त्यसरी आफू सकिएर सेवा गर्ने सेवकका प्रति स्वामीको बन्दछ। त्यसकारणले गोपिनीहरूले भन्नुभयो देवताका देवता हुनुहुन्छ, तर गुहदेवका प्रति जस प्रकारको भगवानले करुणा प्रकट गर्नुभयो नि, उसै गरी हामी यस समयमा यस्तो शीतकाल छ, शीतले छप्प भिजेर शीतले भिजेका घाँसमा टेक्दै टेक्दै यी नाङ्गा पाउले कृष्ण कन्हैयाका अघिल्तिर पुग्ने हो भने आहा आह बालिसा यूयं किमिति एवं अकाले किसलय सुकुमार चरणान क्लेशयन्त्यः समागताः, हा मदर्थे महान खलु क्लेशः युष्माभि अन्वभावी। यसो भन्नुहुनेछ, हे बालिका हो, हे गोपी हो, यो रात छँदै यो शीतकालमा यति सुकोमल चरण लिएर तिमीहरू त बालिकै छौ, कुलकुलाउँदा यी पाउले यस्तो शीतलाई टेक्दै टेक्दै काँडा पत्थर केही पनि ख्याल नगरी नगरिकन रात छँदै यहाँ आइपुग्यौ। मेरा लागि यति धेरै कष्ट उठायो तिमीहरूले अघि। हो हो, म तिमीहरूको के सेवा गरौँ, तिमीहरूलाई के गरौँ भनेर भगवान करुणाले पग्लिनु हुनेछ। हा प्रसीदन्तु भवत्यो मे हरिरेषाहि ममातुला इत्यादि कथयिष्यति। बाहिरका गोपिनीहरूले भन्नुहुन्छ, जति बेला भगवान दण्डकारण्यमा प्रवेश गर्नुभयो, ऋषिहरूको रक्षाका निमित्त, दुष्ट राक्षसहरूको संहारका निमित्त पिताजीका आज्ञाले जानुभएको छ। दण्डकारण्य प्रवेश गर्नुभयो, रामजी भन्ने सुन्ने बित्तिकै बडे बडे ऋषिहरू हातमा अनेक प्रकारका स्वागतका सामग्रीहरू लिएर प्रभुको स्वागत र प्रणाम गर्न अगाडि आउनुभयो। आउँदै गरेका ऋषिहरूलाई भगवानले प्रणाम गर्नुभयो। उहाँहरूले गर्नुभएको त्यो भव्य स्वागत, मङ्गलानुशासन सबै स्वीकार गरिसक्ने बित्तिकै भगवानले भन्नुभयो, प्रसीदन्तु भवन्तो मे ह्रीरेषा हि ममातुला यदि दृशैः अहं विप्रैः उपस्थेयैः उपस्थितः। म त क्षत्रिय हुँ, शासक हुँ, हजुर जस्ता बडा बडा ज्ञानीहरूको सेवा गर्नु, सम्मान गर्नु, पूजन गर्नु मेरो कर्तव्य हो नि। म जस्तो सामान्य व्यक्तिले हजुरहरूको स्वागत गर्नुपर्ने, हजुरहरूका यहाँ आफै आइपुग्नुपर्ने र हजुरहरूको आराधना गर्नुपर्ने, उल्टो हजुरहरू आउनुभएको छ म भएका ठाउँमा। यतिका धेरै स्वागतका सामग्रीहरूलाई लिएर यति धेरै परिजनहरूका साथमा हजुरहरू आउनुभएको छ। ओहो हो, म यसका लागि योग्य होइन, हजुरहरूको चरणको धुलो समान पनि होइन म। हजुरहरूले यस्तो सम्मान दिनुभयो, यसले मलाई लाज लागिरहेको छ। हरि रेशाई ममातुला अतुलनीय लज्जाको अनुभव भइरहेको छ। हजुरहरू प्रसन्न भइबक्सियोस्, सेवा गर्ने कर्तव्य मेरो हो। जसरी ऋषिहरूले गर्नुभएको स्वागतलाई देखेर भगवान पग्लिनुभयो, लज्जित हुनुभयो, त्यसै गरी हे गोपी, यो शीतकालमा हामी गयौँ भने नि कन्हैया पनि त्यसै गरी पग्लिन्छन्, यस्तै मिठा मिठा बाणीहरू बोल्छन् उनले, अनि हामीलाई करुणाको वर्षा गर्नेछन्। त्यो अद्भुत आनन्दको हामीले अनुभव गर्नेछौँ। त्यसो हुनाले विलम्ब नगर, उठ, चाँडै जाउँ, अरू पनि सखीहरू पर्खेर बसिरहेका छन्। भित्रकी गोपी केही बोलिरहनु भएको छैन। अब बाहिरकी गोपिनीहरूले फेरि भन्नुभयो, हे कुतूहलशालिनी गोपिके, हे कुतूहलवाली गोपिका, अब जाग। यी गोपीमा कस्तो कुतूहलता थियो त्यो पनि विचारणीय छ। अरू सामान्य कुतूहल गोपीमा होइन, संसारका विषय भोग्ने इच्छा, त्यो छटपटी कौतूहल बनेको होइन। उत्तमाधिकारिणी हुनुहुन्थ्यो यहाँ, भगवत अनुभवमा चुर्लुम्म डुबेकी हुनुहुन्थ्यो, स्वरूपज्ञ महाभागवती हुनुहुन्थ्यो। त्यसकारणले त्यस्ता महाभागवतका मनमा यी दुई प्रकारका कुतूहलता हुन्छन्। एउटा उहाँमै हुने कुतूहलता, अर्को उहाँका लागि भगवानमा हुने कुतूहलता। भगवत विषयका स्वकर्तृका कुतूहलवत्वम एकम, स्वविषयका भगवत कर्तृका कुतूहलवत्वम अपरम। भगवानसँग कहिले पुग्ने होला, यत्तिका धेरै भागवतहरूलाई लिएर कहिले भगवानको दर्शनका लागि पुग्ने होला भन्ने जो कौतूहल हो त्यो एक प्रकारको, आफू कहिले पुग्ने होला, यहाँहरूलाई कहिले पुर्याउने होला। अर्को हो यस्ता उत्तम अधिकारी महाभागवतलाई भगवानले सम्झिनु होला, हो त्यस्ता भक्त कहिले आउलान्, कहिले उनको सेवा गर्न पाउला, कहिले उनीमाथि दया वर्षा गर्न पाउला भनेर भगवानमा हुने छटपटी, भगवानमा हुने कुतूहलता। भगवत प्राप्तिका लागि, भगवान कहाँ जानका लागि गोपीमा हुने कुतूहलता एउटा, त्यस्तै योग्य महाभागवतीको प्राप्तिका लागि भगवानमा बन्ने कुतूहलता अर्को। गीताजीमा भगवानले त्यही भन्नुभएको छ, तेषां ज्ञानी नित्ययुक्तः एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थम अहं स च मम प्रियः। ज्ञानी भक्त जसको एकमात्र म परब्रह्ममा प्रेम छ, हो त्यस्ता ज्ञानी मेरा लागि अतिशय प्रीतिपात्र हुनुहुन्छ अनि उहाँको पनि म अति प्यारो हुँ। अहं स च मम प्रियः। ज्ञानी तु आत्मैव मे मतम, ज्ञानी भक्त त मेरा आत्मा नै हुन् भनेर भगवानले आफ्ना श्रीमुखबाट प्रशंसा गर्नुभएको छ यस्ता महाभागवतको। यसोसले भगवानमा यस्ता भागवतको प्रेम हुनु जसरी महत्त्वपूर्ण हो, यस्ता भागवतका प्रति भगवानमा प्रेम उम्लनु यो पनि महत्त्वपूर्ण विषय नै हो। भक्तजनेषु भगवतः प्रीतिः अधिका वा भगवती भक्तजनानां प्रीतिः अधिका वा इति विकल्पयितव्यं खलु भवति। भक्तहरूका हृदयमा भगवानका प्रति ज्यादा प्रेम हो कि अथवा यस्ता भक्तलाई देखेर भगवानका हृदयमा ज्यादा प्रेम हो, यो त विकल्प हुने भयो। किनभने एक क्षण मात्रै पनि भगवानको विरह त्यस्ता महाभागवतहरूले सहनुहुन्न। क्षणे पिते यद विरहोति दुस्सह, सहनै नसकिने गरेको हुन्छ। त्यस्ता भागवतजनको विरह भगवानका लागि पनि उति नै दुस्सह हुन्छ। त्यसो हुनाले कसको प्रीति कसमा ज्यादा हो भन्दा दुवैको प्रीति दुवैमा ज्यादा हो, कसैको प्रीति कसैमा कमी भन्न मिल्दैन हो। त्यस्ती कुतूहलवाली गोपिनी जो भगवानसँग मिल्ने र भागवतहरूलाई मिलाउने त्यस प्रकारको कौतूहलले भरिएकी त्यस्ती विशेष गोपिनीलाई यस गाथाद्वारा गोदाममाजीले उठाउनु भएको जान्नुपर्दछ। यो त कथाको मूल पक्ष भयो। कसो कसो गर्नुभयो गोपिनीहरूले, के भन्नुभयो भित्रकीले, बाहिरकीहरूले के गर्नुभयो, यो सुनेका विषयलाई लिपिबद्ध गर्नुभएको हो गोदाममाजीले अनुभवका साथमा।
त्यसभित्र लुकेको अर्थ के हो यो स्वापदेशद्वारा बताइन्छ। स्वापदेश भन्नु, ध्वन्यर्थ भन्नु यो पर्याय हो भनेर पहिले हामीले सुनिसकेका छौँ। आचार्य पाद सेवार्थम आयाहि इति प्रतिबोधनम अस्यापि गाथायाः परमार्थः। आचार्य श्रीचरणको सेवाका निमित्त आउनुहोस् भनेर त्यस्ता स्वरूपज्ञ भागवतलाई जगाउनु, बोलाउनु यो गाथाको सर्वस्व हो, यही नै विशेष अर्थ हो। केसी हन्तारम भनेर केसी नाम गरेको त्यो घोडालाई मार्नेवाला, त्यो दुष्टलाई मार्नेवाला जो भनियो, केसी हन्ता भन्ने यो विशेषण पनि आचार्यमा घट्न सक्दछ। आचार्यले पनि त्यस्तो डरलाग्दो घोडालाई मारिदिनु भएको हुन्छ। कसरी भन्दा घोडाको रूप धारण गरेर आएको त्यो उद्धत डरलाग्दो केसीलाई भगवानले क्षणभरमै समाप्त पार्नुभयो। उसै गरिकन यी शरीरमा भएका इन्द्रियहरू छन् नि, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यिनीहरूलाई नै घोडा भनेर बताइएको छ। इन्द्रियाणि हयान आहुहु, इन्द्रिय नै घोडा हुन्। प्रणवो धनुः सरोह्यात्मा ब्रह्म तल्लक्ष्यमुच्यते, जसरी हामीले गएका श्रृङ्खलामा सुन्यौँ, प्रणव नै धनु हो। त्यसैगरी बाण भनेको आत्मा हो, त्यसले लिनुपर्ने लक्ष्य भनेको ब्रह्म हो, परमात्मा। यो एउटा प्रक्रिया हो भने अब यो शरीरभित्र हेर्ने हो भने यो शरीर नै एउटा रथ हो। यसमा 10 घोडाहरू जोतिएका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। आहो शरीरम रथम इन्द्रियाणि, 10 घोडाहरू। त्यसैगरी बुद्धि सारथी हो, मन लगाम हो। त यहाँ एउटा यात्री साक्षात रथी जीवात्मा बसेर यात्रा गरिरहेको छ। घोडाहरू ठिकसँग दौडिएनन्, ठिक बाटामा लागेनन् भने त्यो रथ पल्टन सक्दछ, रथ गन्तव्यमा नजान सक्दछ। घोडालाई ठिकसँग दौडाउनु पर्दछ। यी इन्द्रियहरू ठिक बाटामा दौडिएनन् भने आत्माको पतन हुन्छ। त्यसकारणले यिनीहरूलाई ठिक बाटामा दौडाउनु पर्छ। ठिक दौडिनु भनेको के हो भने सारा इन्द्रियहरूद्वारा भगवानको सेवा बन्नुपर्छ, भगवानलाई सम्झने बन्नुपर्दछ। जसरी आँखाले भगवत दर्शन, कानले भगवत कथाको रसास्वादन, जिब्राले भगवानका नामको उच्चारण, घ्राणेन्द्रियले भगवानका चरणमा अर्पण गरिएको तुलसीको सुगन्ध, त्वगिन्द्रियले भगवानको र भागवतजनको स्पर्श, शिर भगवानका चरणमा झुक्नु, हातले भगवानको प्रणाम गर्नु, भगवानको अर्चना अरू कैकरीहरू गर्नु, गोडाले भगवानका मन्दिरमा जानु, यी सबै इन्द्रियहरूलाई भगवानतर्फ फर्काइदिने हो भने ठिक बाटामा लागे अब त्यो रथी उसले विजय प्राप्त गर्दछ। रथका घोडाहरू अब अर्का अर्का बाटामा लागे, उसले उता खिच्यो, उसले उता खिच्यो, उसले उता खिच्यो भने त्यो रथ टुट्दछ, त्यो रथी गन्तव्यमा पुग्दैन। इन्द्रियहरू संसारका विषयमा लागिरह्यो भने जीवको मुक्ति हुँदैन भनेर जान्नुपर्दछ। यसुसले यहाँ घोडा भनेर इन्द्रियहरूलाई सङ्केत गरिएको हो। त्यस्ता घोडाहरू जो नराम्रा बाटामा लागिरहेका छन्, विषय भोगमा लागिरहेका छन्, त्यसलाई ठिक गरिदिने काम गर्नुहुन्छ आचार्यले उपदेशद्वारा, अनुशासनद्वारा। आफूमा पनि ठिक राख्नुभएको हुन्छ र आफ्ना चरणमा आश्रित भएका त्यस्ता प्रपन्न शिष्यहरूलाई पनि उपदेशद्वारा ठिक गर्नुभएको हुन्छ। इन्द्रियाणि हयान आहु इति उपनिषदाम नातरीत्या बाधकाग्रेसराणां विषय वीथिषु सर्वस धावन व्यग्राणाम इन्द्रिय रूपबाजिनां विनेता गुरुवरः। विषयरूपी खराब मार्गमा दौडिने इन्द्रियहरूलाई जित्नेवाला, उसलाई नियन्त्रण गर्नेवाला आचार्य चरण भइबक्सन्छ। त्यसो हुनाले त्यस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्य सार्वभौमलाई नि यहाँनिर केसी नाम गरेको घोडालाई समाप्त पार्ने भनेर बताइएको हो। इन्द्रियमाथि विजय प्राप्त गर्ने, यसको अर्थ यही हुन्छ।
श्रीमान पराङ्कुश मुनिर जियात यज्ञान मुद्रया नेन्द्रिया स्वयुजो नृणाम नित्यं विषय वीथय। पूर्वाचार्यहरूले श्री शठकोप सूरीका सम्बन्धमा बताउनुहुन्छ, त्यस्ता पराङ्कुश सूरी उहाँको मङ्गल होस्, जय होस्, जसले ज्ञान मुद्राद्वारा यी दुष्ट इन्द्रियहरू जो विषयमा लागेका थिए, यी इन्द्रिय रूप घोडालाई ठिकसँग सन्मार्गमा लगाउनु भएको छ। उहाँका उपदेशद्वारा ठिकठाक भएको छ। विषय विधिलाई छोडेर भगवत विधिमा यिनीहरू लागेका छन्। त्यसकारणले जितेन्द्रिय आचार्यलाई नै यहाँनिर केसी हन्ता भनेर बताइएको सम्झनु पर्दछ। अब मल्ल योद्धाहरूलाई जित्ने पनि आचार्य हुनुहुन्छ। मल्ल योद्धाहरू दुई थिए, चाणुर र मुष्टिक नाम गरेका। त यहाँ पनि त्यस्तै अति दुर्जेय दुई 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 छन् मल्ल योद्धाहरू। ती के के हुन् भन्दा काम क्रोध, त्यसै गरी सुख दुःख, अहंकार ममकार, पुण्य पाप, यी जति पनि द्वन्द्व छन्, भनेको जति पनि दुई छन्, द्वन्द्वात्मक छन्, यी सबै के हुन् भन्दा यी चाणुर र मुष्टिक जस्ता मल्ल योद्धा हुन्। भगवानले गीताजीमा बताउनुभयो, द्वन्द्वातीतो विमत्सरः द्वन्द्वैर्विमुक्त सुख दुःख सङ्गैर गच्छन्त्यमूढा पदमव्ययं तत्। अहिले बताएका यी द्वन्द्वहरूबाट विमुक्त भएकाले मात्रै भगवत धामलाई प्राप्त गर्दछन्। द्वन्द्वातीत हुनु पर्यो, सुख दुःखको यो परिधिबाट माथि उठेको हुनु पर्यो। के सुख के दुःख यसको परवाह नगर्ने अवस्थामा, के हो अहंकार के हो ममकार, त्यसको लेश पनि सम्बन्ध नरहने गरी त्यसलाई त्याग्नु, पुण्य पापको पनि त्यसै गरी त्याग गर्नु। यसो गर्दाखेरि के हुन्छ भन्दा ऊ भगवानको बन्दछ, भगवत प्रिय बन्दछ। आचार्य सार्वभौमले यी सबै द्वन्द्वहरूलाई नष्ट गर्नुभएको हुन्छ। अहिले बताइएका विमत्सर भएर रहनुभएको हुन्छ, कुनै द्वन्द्व छैन उहाँमा। यसुसले उहाँ मल्ल योद्धालाई, चाणुर र मुष्टिकलाई जित्नेवाला हुनुहुन्छ भन्ने तात्पर्य भयो। त्यस पछाडि भन्नुभयो, हा हेति स्वनिर्वेदम प्रकाश्य। हामी शीतकालमा शीतले भिजेर खाली गोडाले यो रात छँदै कृष्णका अघिल्तिर पुग्यो भने आहा आहा आहा, कति कष्ट गर्यो तिमीहरूले मेरा लागि, कति गर्यो, के दिउँ तिमीहरूलाई, के सेवा गरौँ भनेर भगवानले भन्नुहुन्छ। गोपिनीहरूले त यसो भन्नुभएको थियो। यसको रहस्य के हो भने बन्ध र मोक्ष यी दुवै कुरालाई भगवत शास्त्रले बताउनुहुन्छ। भगवानले उपदेश गरेका शास्त्रले बन्धनको पनि चर्चा गरेको हुन्छ, मुक्तिको पनि चर्चा गरेको हुन्छ। परन्तु रहस्य ग्रन्थहरूमा आलवारहरूले जे अनुभव गर्नुभएको हुन्छ त्यहाँ बन्धनलाई प्रतिपादन गर्ने कुनै चर्चा गर्नुभएको हुन्न। बन्धनबाट कसरी मुक्त हुने त्यही मात्रै चर्चा गर्नुहुन्छ। यसुसले यहाँ भगवान जसरी पग्लिनुहुन्छ भनेर बताइएको छ, आचार्य पनि शिष्यले गरेको कठोर सेवालाई देखेर भित्रैबाट पग्लनुहुन्छ। पग्लिएर सदैव मोक्षशास्त्रको मात्रै प्रवचन गर्नुहुन्छ। यस्ता मोक्षको साधन भनेको जो शास्त्र हो त्यो शास्त्रको उपदेश गर्नेवाला आचार्य, उहाँहरूले शिष्यले प्रार्थना गर्दैछन् गर्दै छैनन्, जिज्ञासा गर्दैछन् गर्दै छैनन्, केही ख्याल नगरिकन मैले उपदेश गरिनँ भने यिनीहरूको दुर्दशा होला भनेर उनीहरूले बुझ्ने भाषामा उनीहरूका योग्यता अनुसारले आचार्यले उपदेश गरिबक्सन्छ। दुई प्रकारका आचार्यहरू हुनुहुन्छ। एक प्रकारका अनुवृत्ति प्रसन्नाचार्य, अर्का प्रकारका कृपा मात्र प्रसन्नाचार्य। अनुवृत्ति प्रसन्नाचार्य भनेको गएर खुब सेवा गरेपछि, खुब मङ्गलानुशासन गरेपछि मात्रै हो यिनीहरूलाई उपदेश गर्छु भनेर आउने। कृपा मात्र प्रसन्नाचार्य आचार्यहरू भनेका कस्ता हुनुहुन्छ भने गएर केही प्रार्थना गरेको होस् नगरेको होस्, केही सेवा गर्न जानेको होस् नजानेको होस्, शिष्यले केवल ती शिष्यहरूमाथि कृपा गर्न पाएमा मात्रै उहाँहरू प्रसन्न हुनुहुन्छ। उहाँहरूलाई भनिन्छ कृपा मात्र प्रसन्नाचार्य। त यहाँ कृपा मात्र प्रसन्नाचार्य कोही महाभागवतलाई बोलाइरहनु भएको छ, अनुवृत्ति प्रसन्नाचार्यलाई बोलाउनु भएको छैन। सेवा गर्दा मात्रै खुसी हुनेलाई बोलाएर भएन। त सेवा नगरे तापनि शिष्यप्रति कृपा गर्ने बानी भएका त्यस्ता आचार्यहरू उहाँहरूलाई जगाउनु पर्यो भनेर त्यस्ता ज्ञानीलाई बोलाउनु भएको सम्झिनु पर्दछ। देवताका देवता हुनुभएका भनेर जो बताइयो, आचार्य पनि देवताका देवता हुनुहुन्छ। श्रीमद् भगवद् गीतामै के भन्नुभयो भन्दा उदारा सर्वैवैते ज्ञानी तु आत्मैव मे मतम आस्थितः सहि युक्तात्मा मामेवानुत्तमां गतिम। आर्त हुन्, जिज्ञासु हुन्, अर्थार्थी हुन्, यी सबै म कहाँ आएर केही न केही माग्न त माग्छन्, मागे, यसकारणले यिनीहरू खुब उदार हुन्, खुब दानवीर हुन्, यिनीहरूले खुब दान दिए। जसरी गाईका भाँचामा दुध भरेर रहेको छ, तर बाछो आएन, बगारेन, गोठालो आएन, धोइदिएन भने ती गाईलाई कष्ट हुन्छ। उसै गरी भगवानमा जति गुणहरू भरिएर रहेका छन्, भगवान दाता हुनुहुन्छ, त उहाँका अघिल्तिर गएर केही नै माग्दै माग्दैनन् भने भगवानलाई पनि ती गुणहरू तिनै धेर भइरहेका हुन्छन्। केही न केही मागिदिए भनेदेखि आहा कमसेकम मागे, दुध चुसाउन पाएकी गाई जसरी हल्का हुन्छन्, सन्च हुन्छ उनलाई, उसै गरी केही न केही दिइरहन पाउँदाखेरि भक्तहरूलाई भगवान पनि प्रसन्न हुनुहुन्छ, भगवानलाई पनि शान्ति मिल्छ। आचार्य चरणलाई पनि त्यही नै हुन्छ कि शिष्यको अवस्थालाई हेरेर उनलाई उपदेश नगर्ने हो भने त्यो ज्ञान आफैमा आफैमा अजीर्ण जस्तो भएर बसिरहने हुन्छ। यसोसले जतिखेर जुन शिष्य मिल्छन्, जुन योग्यता हो उनको, त्यो अनुसार उपदेश गर्दै गइयो भने अब हल्का हुँदै हुँदै जान्छ, आफूलाई पनि कष्ट हुँदैन। त्यसै कारण ज्ञानी तु आत्मैव मे मतम, भगवानले ज्ञानी त मेरा आत्मा नै हुनुहुन्छ भनेर बताउनुभयो। आफूलाई शरीर मानेर ज्ञानीलाई आफ्नो आत्मा मान्नुभयो। त शरीर र आत्माको लक्षण कसरी गर्न सकिन्छ भने पहिला शरीरलाई बुझ्दा सजिलैसँग जान्न सकिन्छ। तान स्वस्य आत्मपदे निदधानो भगवान स्वयं शरीरपदे खलु तिष्ठासति यस्य चेतनस्य यद्द्रव्यं सर्वात्मना स्वार्थे नियन्तुं धारयितुं च शक्यं तत्शेषतैकस्वरूपं तत्तस्य शरीरम्। यस्य चेतनस्य यद द्रव्यं, जुन चेतनका लागि जुन द्रव्य सर्वात्मना सबै प्रकारले आफ्नो स्वार्थमा लगाउन सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने त्यस्तो द्रव्य त्यो प्रयोगकर्ताका लागि शेष बन्दछ। किनभने उनी स्वामी हुन्, शेषी हुन्, उनले प्रयोग गर्दै त्यो शेष बन्दछ, त्यसलाई शेषतैक स्वरूप भनेर भनिन्छ। तत्तस्य शरीरम हो, त्यो भोक्ता चेतन आत्मा हुन्छ, त्यो जड शरीर बन्दछ। यो उपनिषदको प्रक्रिया हो। यसोसले भगवानले ज्ञानीलाई आत्मा भनिकन आफूलाई शरीर भन्नु, यसको तात्पर्य हो त्यस्ता ज्ञानीको म शेष हुँ, उनको विधेय हुँ, उनले अराएको मैले मान्न पर्दछ, उनको म सेवक हुँ भनेर भगवानले स्वीकार गर्नुभएको हो नि। कति धेरै महत्त्व दिनुभयो त। भगवान देवता हुनुहुन्छ, देवताका पनि देवता भएका भगवानले पनि ज्ञानी तु आत्मैव मे मतम भनेर आफ्नो आराध्य त्यस्ता आचार्यलाई, त्यस्ता ज्ञानीलाई गीताजीमा निरूपण गर्नुभएको छ। यस कारणले देवाधिदेव भनेर भगवानका पनि आराध्य बन्नुभएका, आत्मा बन्नुभएका, देवता हुनुभएका आचार्य सार्वभौमलाई नै यहाँ जान्नुपर्दछ। बडे बडे ज्ञानीहरूले के भन्नुभयो? आचार्यादिह देवताम समधिकाम अन्याम न मन्यामहे। मेरा आचार्य समान अथवा मेरा आचार्यभन्दा बढेर अर्का देवता हामीहरूले मान्ने छैनौँ। यो निर्णय हो आचार्य निष्ठा भएका त्यस्ता महाभागवतहरूको। यसोसले देवताका देवता, देवता भनेका भगवान, उहाँले पनि देवताका रूपले राख्नुभएका आचार्यलाई नै जान्नुपर्दछ। त्यस पछाडि भन्नुभयो, पूर्वतिर सूर्योदय भएर प्रकाश आयो, प्रकाश आइसकेपछि उज्यालो भएको छ भनेर। व्याकरणमा एउटा नियम छ, आशंसायाम भूतवत निर्देशः। अब यसो भन्ने, यसो हुनेछ भन्दाखेरि पनि भूतकाल प्रयोग गरिएको हुन्छ। अब यहाँ सूर्योदय हुनेछ भनेर भविष्यतकालीन लक्ष्य गर्नुपर्नेछ, त्यो विषय बताउनु पर्नेछ। सूर्योदय भइसक्यो भनेर बताइएको छ। यही नियमअनुसार यहाँ के बताइँदैछ भने भगवानका चरणको सेवा झैँ आचार्य चरणको सेवा पनि प्रपन्नजनका लागि ग्राह्य हो। उहाँको सेवाका निमित्त आवश्यक ज्ञान सूर्यको प्रकाश हुनुपर्दछ। ओहो, मेरा गुरुदेवको मैले सेवा गर्नुपर्छ, त्यो कुरो नजानिकन सेवा गर्दैन। पहिला ज्ञान हुनुपर्छ अनि सेवा हुन्छ। त हाम्रा लागि चाँडै आचार्य चरणको सेवा मिल्दैछ। त्यसो हुनाले हे ज्ञानी, हे गुरुभाइ, तपाईँ पनि उठ्नुहोस्, हामी जाउँ भनेर अरू जति गुरुभाइहरू छन् उनीहरूले बोलाएको जान्नुपर्दछ। प्राची सन्ध्या काचिदन्तर्निशायाः प्रज्ञा दृष्टे रञ्जन श्रीरपूर्वा वक्त्री वेदान भातु मे वाजिवक्त्रा वागी साख्या वासुदेवस्य मूर्तिः। भगवान श्री हयग्रीवको श्री विग्रह प्राची सन्ध्या, पूर्वको सन्ध्या जस्तो भनेको प्रातः सन्ध्या जस्तो उज्यालो हुन लागेको। काचिद अन्तर्निशायाः प्रज्ञादृष्टेः अञ्जनश्रीः अपूर्वा, भित्र एक प्रकारको अन्धकार भरिएको हुन्छ, अज्ञान रूपी अन्धकार। त्यो अन्धकार नाश गर्नका निमित्त भगवानको प्राकट्य हुनुपर्छ, श्री हयग्रीव भगवानको कृपा हुनुपर्दछ। त्यस्ता हयग्रीव स्वरूप परमात्मा भनेर जो बताइयो, त्यसै गरिकन हाम्रा जीवनमा पनि ज्ञानोदय हुनका लागि, यो अज्ञान अन्धकार नष्ट हुनका लागि सूर्यको उदय हुनुपर्दछ। सूर्यको प्रकाश हामीलाई मिलेको हुनुपर्छ। कस्तो सूर्य भन्दा पुण्याम भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। भगवान श्री भाष्यकार रामानुज स्वामीजी रूपी दिवाकर सूर्यको उदय हुनुपर्छ। पुण्यरूपी कमल खिलाउनका लागि, पाप रूपी अज्ञान नष्ट गर्नका लागि लोकमा श्री रामानुज रूपी सूर्यको उदय भयो भनेर गान गर्नुभएको छ। त्यस्ता आचार्य मिल्नुभयो जीवनमा भने के हुन्छ भन्दा प्रातः सन्ध्या हुन्छ, प्रातः कालको उज्यालो भयो भनेर जान्नु पर्दछ। यस्तो मङ्गल समय आएको छ। त्यसो हुनाले हे गुरुभाइ, जाउँ आचार्य चरणको सन्निधानमा। आचार्याणाम दिव्य मङ्गल विग्रह मूर्ति एव हि नः प्राची सन्ध्या। आचार्य सार्वभौमको दिव्य मङ्गल विग्रह श्री विग्रह नै हाम्रा लागि प्रातःकालीन सन्ध्या हो, अर्थात् प्रभात हो। शुद्ध सत्वमयी नित्यावदाता सतत संसेव्या इत्यपि सूचितं भवति। आचार्यको श्री विग्रह शुद्ध सत्वमय हो, कुनै प्रकारको दोष छैन, हामीले नित्यप्रति सेवा गर्न योग्य हो भनेर त्यस्तो मानेर आफ्ना गुरुभाइलाई उठाउँदै हुनुहुन्छ अरू गुरुभाइहरूले, जाउँ आचार्य चरणको सेवाका निमित्त भनेर। त्यस पछाडि भन्नुभयो, शीतले भिजेका घाँसलाई चर्नका लागि भैँसीहरू बाहिर निस्किसके। प्राभातिक लक्षण यो पनि एउटा। यसको अभिप्राय के हो भने तमोगुणले युक्त भएको व्यक्ति नै यहाँ भैँसी भनेर बताइएको हो, जसमा मुमुक्षुत्व छैन, मोक्षको इच्छा छैन। किनभने भैँसी अज्ञानी हुन्छ, पशु हो, ऊ पनि अज्ञानी हो। मुमुक्षुत्व नभएका त्यस्ता जीवलाई नै यहाँनिर भैँसी भनेर बताइएको हो। बडे बडे त्यो हात्तीका गण्डस्थानबाट निस्किएको त्यो गण्डपान गर्नका निमित्त भमराहरू दौडिएका हुन्छन्। यसो हात्ती होलान् भनेर यसो हेऱ्यो वनमा, नीलतया स्थूलतया दूरतया दानलोलुपैः मधुपैः धावितम इव राजधिया अन्तासित अन्ततो महिषः। ठुलो भैँसीको जेर अगाडि बढ्दैछ। आहा, हात्तीहरू आए, मदमस्त हात्तीहरू आएका छन्, जानु पर्यो त्यो मदपान गर्नका लागि भनेर भुँ भुँ गरेर उड्दै उड्दै गएका ती भमराहरू यसो जान्छन्। जाँदा त टाढाबाट देख्दा पो हात्ती देखिएका रहेछन्, नजिकबाट हेर्दा त यी त सब भैँसी पो रहेछन् भनेर फर्केर आउँछन्, दिक्क भएर आउँछन्। यहाँ पनि जबसम्म शास्त्रको चिन्तन हुँदैन, शास्त्रको चर्चा चल्दैन, तबसम्म हो यिन पनि ज्ञानी होलान्, यी पनि ठुलै होलान् जस्तो लाग्दछ कति कति त्यस्ता व्यक्तिहरूलाई देख्दा। जति बेला शास्त्र चिन्तन हुन्छ, शास्त्रको मन्थन हुन्छ, अनि मुमुक्षु महात्माहरूका साथमा बसेका त्यस्ता ती ज्ञानी जस्ता देखिने आडम्बरीहरू, तिनीहरू सबै यहाँहरूको दिनचर्या, यहाँहरूको ज्ञानका अघिल्तिर उनीहरू फाल्तु जस्ता बन्दै जान्छन्, निरस जस्ता हुन्छन्, जसरी हाँसका बथानमा बकुल्लो जस्तो। अनि के हुँदै जान्छ भने बिस्तारै बिस्तारै आफूमा कमजोरी देखिएपछि पछाडि पछाडि सर्दै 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 त्यहाँबाट बाहिर निस्कन्छन्, त्यो गोष्ठीमा रहन सक्दैनन्। ओहो, हाम्रो लागि होइन रहेछ यो, यो त ठिक भएन, मसँग मिल्ने कुरा भएन, मेरो योग्यताले भ्याउँदैन भनेर बाहिर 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 निस्कन्छन् ती अज्ञानीहरू। हेर्दा ज्ञानी जस्तै देखिए, जसरी भैँसीलाई टाढाबाट हेर्दा हात्ती जस्तै देखियो नि, हात्ती होइन। उसै गरी सामान्यतया यसो विचार गर्दा ज्ञानी जस्ता देखिएका व्यक्ति पनि जब ज्ञानको चर्चा प्रारम्भ हुन्छ त्यसबेला हो हो म त अज्ञानी छु भनेर हात्ती भैँसी ठहरिए जस्तो हो। पहिले हात्ती लागेको पछि भैँसी देखिए जस्तो ज्ञानी देखिएका त्यस्ता अज्ञानी पनि बिस्तारै बिस्तारै त्यस गोष्ठीबाट बाहिर निस्किन्छन्। कुडाट पट्टु निन्नीरखलै एङ्गल कुडुबिनिल बुधलोट्टोम। श्री विष्णुचित्त आलवारले तिरुपल्लाण्डुमा बताउनुहुन्छ, बुभुक्षुन न वयम अस्मदीय गोष्ठ्याम प्रवेशयेम। केवल संसारको विषय भोग मात्र गर्न चाहनेलाई हाम्रा गोष्ठीमा हामी बस्न दिने छैनौँ, किनभने हामी त त्यस्तो चाहने होइनौँ, हामी त भगवत विषयको अनुभव गर्ने हौँ। यसोसले जो संसारी हो, चुर्लुम्म डुबेको छ, त्यसलाई अह अह हाम्रा गोष्ठीमा प्रवेश गर्न दिने छैनौँ। परमकारुणिकैः अपि आचार्यवर्यैः विनेतुम् अशक्याः साधु गोष्ठी बहिष्कृताः सन्तः बुभुक्षा पिपास प्रशमन कृते क्षुद्र विषय घस्समरा निर्गताः इति निगद्यते। ज्ञानीहरूले पनि, आचार्यहरूले पनि आफ्ना ज्ञानद्वारा आचारद्वारा कसै गरी पनि उनीहरूलाई सच्याउन नसकिएका त्यस्ता अज्ञानीहरू, त्यस्ता आडम्बरीहरू, उनीहरू के गर्दैछन्? संसारको विषय भोग गर्ने इच्छाले, त्यो प्यासले उनीहरू उतै उतै दौडिरहेका छन्, बाहिर निस्किरहेका छन्, गोठबाट बाहिर जाँदैछन्, हाम्रा गोष्ठीबाट उनीहरू पनि बाहिर बाहिर जाँदैछन्। त्यस्ता परमकारुणिक आचार्यहरूले पनि उनीहरूलाई परिवर्तन गर्न सक्नु भएन। हो, त्यस्ता तमोगुणी अज्ञानीहरूलाई नै यहाँ महिषी अर्थात् भैँसी भनेर बताइएको। शीतले छप्प भिजेको घाँस चर्न निस्किए, नजिकै नजिकैको घाँस चर्न निस्किए भनेको इन्द्रियका विषय भोग्न निस्किए, त्यो अत्यन्तै विषयरूपी विषलाई भोग्नका लागि निस्किए भन्ने अर्थ सिद्ध हुन्छ। हामीले त त्यस्ता जो आडम्बरी हुन्, विषय हुन्, तिनीहरूलाई परपर सारेर अनि भगवत विषयको अनुभव गर्न चाहने केही भागवतजनहरू अगाडि पुगिसक्नु भएको छ आचार्य चरणमा जानलाई, आचार्य गुणानुभवका निमित्त दौडिरहनु भएको छ। उहाँहरूलाई हामीले रोकेका छौँ तपाईँलाई लिएर मात्रै जानका लागि। त्यसो हुनाले उठ्नुहोस्, जाउँ, उहाँहरूसँग मिलेर हामी जानुपर्छ आचार्य सन्निधानमा। यो एउटा अर्थ। अथवा यहाँ तमोगुणलाई नै भैँसी भनेर पनि जान्न सकिन्छ, किनभने त्यो भैँसी घाँस चर्नका लागि गयो, त्यो पनि शीतले भिजेको नजिकैको घाँस। यसै गरी तमोगुणले पनि व्यक्तिलाई विषयी बनाइदिन्छ। अहिले त हामीलाई जीवनमा आचार्य मिल्नु भएको छ, यो त सत्वोन्मेष काल हो, सत्वगुण बढ्ने समय हो नि, किनभने गुरु मिल्नु भएको छ। त्यस्ता आचार्य चरणमा जान पाउनु यो त सौभाग्यको समय हो नि। यसउसले हामी ती भैँसी जस्तै लट्ठ विषयमा परेर बसिरहेका थियौँ। अब त्यसो होइन, अब त हामीले आचार्य सन्निधानमा जानुपर्छ। शुद्ध सत्वार्जन समुत्सुकैः भवितव्यम इति कथितं भवति। तमोगुण अहिले विषय भोग्नका लागि लागेको छ, तमोगुण सुतेको छ, तमोगुण अहिले दबेको छ, किनभने हामीलाई आचार्य मिल्नु भएको छ। हो, यसै समयमा हो, यसै समयमा हो हामीले आफ्नो साधनालाई बढाएर लिएर जाने, कैकरीलाई बढाएर लिएर जाने। त्यसो हुनाले हामी जाउँ, हामी जाउँ भन्ने अर्थ पनि निस्कन्छ। स्नानका लागि जाँदै गरेका ती गोपिनीहरूलाई बाटामा रोकेर भन्ने विषयको यहाँ फेरि चिन्तन गर्नुभएको छ। यो भनेको के हो भने आचार्य सन्निधिमा जानका लागि दौडिँदै गरेका त्यस्ता महाभागवतहरू तिनीहरूलाई रोकेर तपाईलाई लिनका निमित्त हामी आएका छौँ। समुचित पुरुषकार पुरस्कारम अन्तरा अस्माकं स्वैरम गमनम न कार्यकारी भविष्यणो। सबैले एउटै निर्णय गर्नुभएको छ कि योग्य पुरुषकार स्वरूप कोही भागवतलाई लिएर नजाने हो भने हामीलाई आचार्यले हेर्नु पनि हुन्न, किनभने हामी उति प्यारा छैनौँ। जो नजिकका हुनुहुन्छ, अन्तरङ्ग हुनुहुन्छ गुरुदेवका, त उहाँलाई लिएर गइयो भने पो उहाँले हो उहाँहरू यसरी आउनुभएको भनिदिनुहुन्छ र उहाँको सिफारिस लाग्दछ, जसलाई पुरुषकार भनिन्छ। उहाँले पुरुषकार गरिदिइसकेपछि पो हाम्रो गन्तव्य पनि ठिक हुन्छ त, आचार्यको दृष्टि हामीमा पर्छ। यस्ता महाभागवतलाई छोडेर हामी सोझै आचार्य सन्निधिमा जाने हो भने कसरी हामीमा यो दृष्टि पर्ला र कसरी हाम्रो भावलाई उहाँले जान्नुहोला। त्यसैले के भनिन्छ, सत्सङ्गात भवनि स्पृहो गुरुमुखात। सत्सङ्गबाट संसारप्रति वैराग्य, त सत्सङ्गबाट आचार्य प्राप्ति, त सत्सङ्ग सन्तहरूका साथमा, ज्ञानीजनहरूका साथमा, भागवतजनहरूका साथमा बन्दछ। त्यस्ता ज्ञानीहरूलाई अगाडि लगाएर, त्यस्ता महाभागवतहरूलाई अगाडि लगाएर आचार्य चरणमा पुग्ने हो भने गुरुदेवको कृपा बन्दछ। त्यसकारणले त्यस्ता ज्ञानी जो अन्तेवासी शिष्य हुनुहुन्छ आचार्य भगवानका, त्यस्ता महाभागवतलाई यहाँ उठाइरहनु भएको छ भन्ने सम्झनु पर्दछ। भागवत पुरुषकार बिना आचार्य कृपा बन्दैन, आचार्य कृपा बिना भगवत कृपा सम्भव छैन। यो कुरो बुझ्नु पर्दछ। कोही वैष्णवले सिफारिस नगर्दिकन गुरुदेवको कृपा हामीमा बन्दैन। त्यसैगरी गुरुदेवले सिफारिस नगर्दिकन भगवानको कृपा हामीमा बन्दैन। यो रहस्यलाई यहाँ बताइरहनु भएको छ। त्यसकारणले यहाँ विशेष हुनुहुन्छ, गोष्ठीका एक विशेष पात्र हुनुहुन्छ भनेर जान्नुपर्दछ। यस्य महतः पुरस्कारम अन्तरेण न प्रसिदेद आचार्यः स एव हि महान अत्र सम्प्रार्थ्यते। जसको पुरस्कार बिना गुरुदेव प्रसन्न हुनुहुन्न, त्यस्ता महात्मालाई नै यहाँ भित्रकी गोपी भनेर जान्नुपर्दछ। उहाँमा कुतूहल छ, भगवानसँग मिल्ने अथवा भगवानसँग मिलाइदिने अथवा उनलाई पाउनका लागि भगवानमा कुतूहलता बनेको छ। जो यो विषय बताइयो, यो आचार्यमा अरू भागवतहरूलाई जोडाइदिने अथवा आचार्य चरणको सेवाका लागि, दर्शनका लागि छटपटी छटपटी मनमा बनिरहने, कुतूहल बनिरहने त्यस्ता महाभागवतलाई नै सङ्केत गरिएको हो। कति बेला जाने होला, कति बेला दर्शन गर्ने होला, कति बेला उहाँहरूलाई पुर्याइदिने होला गुरुदेवका सन्निधानमा भन्ने यो प्रकारको कुतूहलता बनिरहेका त्यस्ता भागवत नै कुतूहलवाली गोपी। अथवा जुन भागवतलाई, जुन शिष्यलाई देख्न नपाएर आचार्यमा पनि छटपटी बन्दछ, कति बेला आउलान् उनी, हो कतिखेर भेट होला उनीसँग भनेर जुन कुतूहल बन्दछ आचार्यका हृदयमा, हो त्यस्ता योग्य महाभागवतलाई नै यहाँ कुतूहलवाली गोपी भनेर सम्बोधन गरिएको हो। आचार्य सेवायाम कुतूहलाढ्यत्वम अन्येषामपि आचार्य सकाश प्रापणे कुतूहलाढ्यत्वञ्च विवक्षितम इह। आचार्य चरणको सेवाका लागि कुतूहलता अथवा अरू चेतनहरूलाई पनि आचार्य सन्निधिमा पुर्याएर उहाँको दृष्टि बनाएर भगवानको प्यारो बनाउनका लागि छटपटी बनिरहेका त्यस्ता परम वैष्णव महाभागवत उहाँको उत्थापन जान्नुपर्दछ। कुतूहलवाली गोपीको उत्थापन यस गाथाका माध्यमद्वारा। आचार्यहरूले यो गाथा महद योगीको उत्थापनका निमित्त भनेर बताउनु भएको छ। 10 आलवारहरू हुनुहुन्छ नि, भूतम सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुशमुनिम प्रणतोस्मि नित्यम। क्रमले छैटौँमा सर्वयोगी, त्यसैगरी सातौँमा भूतयोगी र आज आठौँमा महदयोगीको उत्थापन यसरी अनुभव गर्नुभएको छ। अब अन्तिममा यस गाथाको सारार्थ सङ्ग्राहक श्लोकलाई पाठ गरेर कथालाई विश्राम गरिन्छ। प्राच्यां सूर्य प्रकाशोदयमथ महिषी निर्गमं घासजग्ध्यै स्नानार्थं प्रस्थितानां पथि बहुसुदतीनां निरोधं च वक्त्री केशिघ्नं मल्लजैत्रं निरुपधिकरुणं सेवितुं देवदेवं द्रागायाहीति कौतूहलभरभरितां बोधयन्ति गतिश्रीः। जय श्रीमन्नारायण।
बजिरहेछ बाँसुरी।